शब्द लामो भयो जस्तो यो हटाएन।
ओके, लामो भए पनि छोटो भए पनि कार्यक्रम हो यार, कार्यक्रम चलाऊ। अब
सबैभन्दा पहिला यहाँलाई सादर नमस्कार। सङ्गीतका बादशाहहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्न चाहन्छु। अनि टेलिभिजन हेर्ने दर्शकलाई पनि नमस्कार भन्न चाहन्छु। अहिले भर्खरै सम्मानित हुने आदरणीय शम्भुजित दाईलाई पनि एकदम नमन गर्न चाहन्छु। चट्टलु क्या मालुम कोटको खल्तीमा। यसै गरी कोमलजीको नाम नलिकन कुनै पनि कार्यक्रम पुरा हुँदैन जस्तो लाग्छ। आजकल कोमल ओलीजी जहाँ जानुहुन्छ यो दिनबन्धु पोखरेलबाट प्रभावित हुन्छ जस्तो लाग्छ। अगाडि बस्नुभएका महादेव, यता बस्नुभएकी पार्वती, बायाँ बस्नुभएका इन्द्र भगवान, यता बस्नुभएका विष्णु भगवान, 33 कोटी देवताकै नाम लिएर जानुहुन्छ उहाँ। र हजुर
दिपक, कुरा के छ भने नि, दिदीले श्रीमान चाहियो भनेर वर माग्ने अन्तिम चोटि हो भन्नुभयो नि त, लास्टै चोटि।
हो।
त्यही भएर दिदीले आफ्नो उमेरको पनि ख्याल राख्दै हुनुहुन्छ। भक्तजनहरू, तिमीहरू कार्यक्रम हेरिरहेछौ, हेर रमाइलो गर, पूजा प्रतिष्ठानमा आएका छौ, सबैजनाले आनन्दित हौ, जय देव महादेव।
अब दर्शकहरू ताली बजाउनुहोस् भनेर भन्नु पर्ने ठाउँमा उहाँले भक्तजनहरू ताली बजाउनु। उहाँको चाहिँ अब माता कोमलिका के समथिङ के
कोमलेश्वर, ए कोमलेश्वर पनि मिलेन।
ल खैर जे होस्, मैले
जे भए पनि दिदी एकदमै आज त भयङ्कर सेक्सी भएर आउनुभएको छ दिदी।
अब हामी यो सङ्गीतको कार्यक्रम भएको कारणले गर्दा एक्स्ट्रा उहाँले हँसाउनुहुन्छ भन्नुभएको थियो, हँसाउने ठाउँ केही आउँदैन हामीलाई, हामी हँसाउने मुडमा नै आएको छौँ, यस्तै कुरा गर्छौँ। र मैले अस्ति भर्खर एउटा कुरा पढाएको थिएँ, सबभन्दा बढी टेन्सनमा अहिले भगवान् महादेव हुनुहुन्छ अरे, असाध्यै धेरै टेन्सनमा हुनुहुन्छ अरे भगवान् महादेव। र ग्रह नक्षत्र हेर्दाखेरि अर्को सालदेखि महादेव तनावमुक्त हुनेवाला हुनुहुन्छ। कारण के भन्दाखेरि मलाई कोही चाहियो भन्नु वर माग्ने उहाँको लास्टचोटि भएको कारणले गर्दा टेन्सन भइसकेको छ महादेवलाई। हरेकचोटि महादेव हो महादेव महादेव, अब अर्को सालदेखि महादेव पनि मुक्त हुनुहुन्छ।
दिदी थाक्नुहुन्छ, म थाक्दिनँ।
र
दिदी थाके पनि हामी थाक्नेवाला छैनौँ।
भनेपछि यतातिर अनि हामीले यो नेपाल अविवाहित सङ्घ भनेर एउटा खोलेका थियौँ, एउटा गठन गरेका थियौँ। त्यसको अध्यक्ष हुनुहुन्थ्यो राजेश हमाल, उहाँले राजीनामा दिनुभयो अस्ति। अहिले चाहिँ यहाँ कोमलजी हुनुहुन्छ त्यसको अध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ उहाँ।
भक्तजनहरूले सुनिरहेका छन् प्रवचन देऊ बाबु।
र अब केमा यो गीत सङ्गीतको कुरा गर्दाखेरि अब यहाँ त गीत सङ्गीतकै कुरा
कस्तो आजको माहौल, इमेज अवार्ड।
धेरै खानु पर्दैन, यही गीत गाएको छ, जब सन्ध्या हुन्छ त्यसपछि आनन्दै हुन्छ।
दिपक, त्यो कुरा होइन, अर्कै छ के, ताल तिमीलाई पत्ता लगाऊ भन्दैछु। अब यो एउटा गीत गाउँछु है त, ल ओके, एउटा गीत गाउँछु।
तिम्रो गीत हो कि
यो बेबी यो, त्यहाँबाट केटी, त्यहाँबाट हेर यो बेबी यो, त्यहाँको गायकले त्यो गायिका हेर यो बेबी यो बेबी यो। यो कुन ताल हो?
यो हावा ताल हो
यो तालको मान्छे यार कसरी हावा ताल भयो?
यो आजकलको गीत, यो ऱ्याप चाहिँ मलाई केही म दिमागमा पनि आउँदैन, जे पनि यो आजकलको यङहरू यो जुन ऱ्याप जेलाई पनि ऱ्याप बनाइदिन्छ, यो मलाई चाहिँ हावा तालै पर्छ, कुन तालमा पर्छ मलाई थाहा पनि छैन। र यही हालत भयो भने यो केटाहरूले कुन दिनदेखि यो हामीले बुवा आमा हजुरबाले पढेको त्यो स्वस्थानी किताबलाई, स्वस्थानीलाई पनि यो ऱ्याप गाइदिन्छ जस्तो लाग्छ मलाई। कस्तो भने महादेव र पार्वतीको भेट भयो, महादेवले आँखा मार्यो, यो स्वस्थानीमा पनि ऱ्याप, जेमा पनि ऱ्याप होला जस्तो। र यो गीत सङ्गीतको कुरालाई अब यहीँ छोड्नु, धेरै बेर बस्नु मिल्दैन। खासमा चाहिँ हामी यहाँ मुभीको प्रमोसन अब सबैले गर्छन्। अब आजकल चाहिँ हामी यहाँ मुभीको प्रमोसन हामीले गर्नुपर्ने भएको छ, सबभन्दा ठुलो कुरो पब्लिकले गरिरहनु भएको छ। त्यस कारणले हामी धेरै कुरा भन्न चाहँदैनौँ। एउटा कुरा के मात्र भन्न चाहन्छु भने अस्ति तपाईँको सिनेमाले कति कमायो भनेर सोध्नुभयो, मैले एमाउन्ट फिगर पनि भनिनँ। तपाईँको सिनेमाले छक्का पन्जाले सबै रेकर्डहरू ब्रेक गर्यो सिनेमाको भन्नुभयो, मैले त्यो पनि स्वीकारिनँ। म एउटै कुरा के चाहिँ के खुसी लाग्यो भने हामी सधैँ भन्थ्यौँ हिन्दी सिनेमाले पैसा यति लग्यो, सलमान खानले यति लग्यो, आमिर खानको फिल्मले यति लग्यो। यति चाहिँ गर्वसाथ भन्छु कि कुनै पनि हिन्दी सिनेमाले नेपालमा गरेको बिजनेसभन्दा धेरै माथिको बिजनेस छक्का पन्जाले गरेको छ।
सिनेमाको प्रमोसन गर्दा गर्दा ओरिजिनल गीत उहाँले गाएको गाउन सक्नुहुन्न आज उहाँले थाहा पाइसक्नु भएको।
देख